सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ प्रसारण भइरहेको साझा खबर cinnetwork.org र मोबाइल एप्स अकोर एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2075 साल साउन 3 गते बिहिबार जुलाई 19 तारिक सन् 2018 नेपाल सम्बत 1138 आषाढ शुक्ल पक्षको सप्तमी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
प्रदेशका संरचना मिचेर केन्द्रमै राख्ने प्रदेश सरकारले लगाए मनोमानी कर। चिकित्सा शिक्षा विधेयक विवाद, कानून निर्माणदेखि स्वास्थ्य सेवामा समेत प्रभावित।
नेपाल भारत सीमा क्षेत्रमा परिचय पत्र लागू गर्न दुवै देशको सरकारलाई ईपीजीको प्रस्ताव। उखुको भाव घट्यो तर किसानले अनुदान पाएनन्। पश्चिम सेती फेरि चिनिया कम्पनीलाई दिने सरकारको निर्णय।
रुकुममा जीप दुर्घटना, 7 जनाको मृत्यु। पर्वत र गोर्खामा घर पुरिए। बजेट सक्न विदेश भ्रमणमा कर्मचारी, प्रधानमन्त्रीको निर्देशन लत्याइयो।
प्रतिस्पर्धाको नियम तोडेको आरोपमा ईयूद्वारा गुगललाई दोषी ठहर, 5 अर्ब जरिवाना। निशस्त्रीकरणमा कुनै हतार नभएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। थाइल्याण्डमा गुफाबाट उद्धार गरिएका सबै बालक घर फर्किए।
र एक दिवसीय क्रिकेट सिरिज खेल्न नेपाली राष्ट्रिय टोली आज लन्डन जाँदै, राम्रो नतिजाको योजना। क्रिकेटर शक्ति गौचन्दारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूले स्वास्थ्य सेवासँग जोडिएको विषय चिकित्सा शिक्षा विधेयकको खबरलाई प्राथमिकताका साथ छापेका छन्। डाक्टर गोविन्द केसीको अवस्था र वार्ता प्रक्रिया आन्दोलनको प्रसंग पनि पत्र पत्रिकाहरूमा छ। प्रदेश र केन्द्र सरकारको संरचना, मनोमानी लगाइएको करका विषय पनि पत्र पत्रिकाहरूमा छापिएका छन्। सबभन्दा पहिले प्रदेश संरचना खिचेर केन्द्रमै राख्ने सरकारको निर्णय प्रक्रियालाई हामीले प्रस्तुत गर्दैछौँ।
सरकारले ठूलो संख्यामा केन्द्रीय निकाय तथा विभागहरू संघ सरकार मातहत नै राखेको छ। त्यसका लागि निजामती कर्मचारीको ठूलो हिस्सा पनि केन्द्रीय सरकार मातहत नै रहनेछन्। मन्त्री परिषदको सोमबारको बैठकले साउन 1 गतेदेखि लागू हुने गरी संघ, प्रदेश र स्थानीय 3 तहको सांगठनिक संरचनाको अनुमोदन गरेको छ। अहिले कायम रहेका संरचनाहरू थोरै निकाय र थोरै जनशक्ति मात्र प्रदेशलाई दिइएको छ। केही क्षेत्रीय कार्यालय, तालिम केन्द्र, डिभिजन कार्यालय, अञ्चल र जिल्ला अस्पताल जस्ता निकायलाई मात्रै प्रदेश मातहत लगिएको छ। संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकार बलियो भएको छैन। प्रशासनविद काशीराज दाहाल केन्द्र सरकारको आकार सानो बनाउनु पर्नेमा केन्द्रमै धेरै विभाग, निकाय र कर्मचारी थुपारिएको बताउनुहुन्छ। जिल्ला स्थित विषयगत विकासे कार्यालय विघटन गरी त्यहाँको जिम्मेवारी स्थानीय तहमा सारिएको छ। जिल्ला प्रशासन, सुरक्षा निकाय जस्ता कार्यालयहरू केन्द्रीय सरकार मातहत नै राखिएको छ। विगतका विभागहरूलाई पनि संघ सरकार मातहत नै यथावत राखिएको छ। मन्त्रालयका प्रवक्ता सहसचिव सुरेश अधिकारीका अनुसार नयाँ संरचनामा केन्द्र सरकार मातहत 53वटा विभाग रहनेछन्। तत्कालीन मुख्य सचिव सोमलाल सुवेदीको नेतृत्वमा गठित कार्यदलले केन्द्रमा 16वटा मन्त्रालय, 31वटा विभाग, 4वटा विभाग स्तरका निकाय मात्रै राख्नुपर्ने सुझाएको थियो।
संविधानले प्रत्यायोजन गरेको स्वायत्त अधिकार स्वरूप प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 का लागि सवारी साधन करमा भारी वृद्धि गरेका छन्। प्रदेश सरकारहरूले सवारी साधनलाई राजस्वको मुख्य स्रोतका रूपमा लिइएको देखिएको छ। आर्थिक वर्ष 2074-75 सम्म देशभरका सबै नागरिकले एकै दरमा कर तिर्दै आएका थिए। साउन 1 गतेदेखि सुरु भएको आर्थिक वर्ष 2075-76बाट हरेक प्रदेशका नागरिकले एकै प्रकृतिको सवारी साधन प्रयोग गरे बापत भिन्दा भिन्दै दरमा वार्षिक कर तिर्नुपर्नेछ। अरू वस्तुहरूमा पनि करको दायरा फरक फरक बनाइएको छ। प्रदेश नम्बर 1 मा 401 सीसी भन्दा माथिको मोटरसाइकल हुनेले वार्षिक 16,500 रुपियाँ कर तिर्नुपर्नेछ भने अरू प्रदेशहरूमा त्यो कर फरक देखिएको छ। एउटै मोटरसाइकलको कर कर्णालीमा 15,000 छ, प्रदेश नम्बर 1 मा 30,000 देखिएको छ। प्रदेश सरकारले सवारी साधनमा मनोमानी कर निर्धारण गरे आजको कारोबार दैनिकले खबर छापेको छ।
नेपाल चिकित्सक संघले प्राध्यापक डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै आज देशभरिका सरकारी तथा निजी स्वास्थ्य संस्थाका आकस्मिक बाहेक सबै सेवा बन्द गर्ने भएको छ। संघले हिजो पत्रकार सम्मेलन गरी सो कुराको जानकारी गराएको हो। संघका अनुसार आज सरकारी र निजी शिक्षण अस्पताल सहित नर्सिङ होम, क्लिनिक लगायतका सम्पूर्ण स्वास्थ्य संस्थामा आकस्मिक सेवाहरू बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा बन्द गरी दिउँसो 12 बजे माइतीघर मण्डलामा भेला गरिनेछ। यति गर्दा पनि सरकार संवेदनशील नभए आकस्मिक बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा अनिश्चितकालसम्म बन्द गरिने संघको दावी छ। आज सम्पूर्ण स्वास्थ्य संस्था बन्द शीर्षकमा भगवती तिमिल सिन्हाले नेपाल समाचार पत्रमा खबर लेख्नु भएको छ। उता एसोसिएसनले आजका लागि आकस्मिक बाहेकका सेवा बन्द गरी आन्दोलनमा जाने विषयमा दुई चिकित्सक संघले असहमति जनाएका छन्। हिजो संयुक्त विज्ञप्ति जारी गर्दै अखिल नेपाल प्रगतिशील जनस्वास्थ्य कर्मी महासंघ र राष्ट्रिय चिकित्सक संघ नेपालले सरकारले वार्ता समिति गठन गरी छलफल जारी राखेका सन्दर्भमा एसोसिएसनले सेवा बन्द गरी आन्दोलनमा जान आह्वान गर्नु जनताको स्वास्थ्यप्रति गम्भीर नभएको जनाएका छन्। चिकित्सक संघ विभाजित शीर्षकमा आजको राजधानी दैनिकमा खबर लेखिएको छ।
वार्ता अवरुद्ध भएपछि 19 दिनदेखि अनसनरत डाक्टर केसीलाई जुम्लाबाट सरकारले काठमाडौँ ल्याउने तयारी गरेको छ। अनसनरत डाक्टर केसीलाई सत्याग्रही भन्दा पनि बिरामीका रूपमा बलजफ्ती काठमाडौँ ल्याउन लागि भन्दै उहाँ पक्षधरले भने विरोध जनाएका छन्। डाक्टर केसी पक्षको वार्ता टोली सदस्य अधिवक्ता ओमप्रकाश अर्यालले सरकारको व्यवहार जिम्मेवारपूर्ण नभएको बताउनु भएको छ। सरकारले भने शक्तिशाली आयोग गठन गर्ने तयारी भइरहेको र त्यो आयोगमा बसेर डाक्टर केसीलाई काम गर्न आह्वान समेत गरेको छ। तर डाक्टर केसीको मुटुमा गम्भीर समस्या देखिएको छ। मंगलबार राति र बिहान दुई पटक केसीको मुटुमा 9 पटकसम्म एन्टोपिक बिट्सहरू देखिएको चिकित्सकहरूले बताएका छन्। पहिलेको तुलनामा यस्ता किसिमका मुटुका गडबडीहरू धेरै पटक र धेरै देखा पर्न थालेपछि त्यसलाई गम्भीर रूपमा लिइएको छ। आजका सबैजसो पत्र पत्रिकाहरूले खबर छापेका छन्। नेपाली कांग्रेसले भने मंगलबार मात्रै सडक संघर्षका कार्यक्रम घोषणा गरेको थियो, तर अहिले देशव्यापी रूपमा सडक र संसद अवरुद्ध गर्ने निर्णय गरेको छ। कांग्रेसले केन्द्रदेखि प्रदेशसम्म संसद अवरुद्ध गर्ने बताएको छ। चिकित्सा क्षेत्रको सुधारको माग गर्दै जुम्लामा अनसनरत डाक्टर केसीको मागलाई सरकारले बेवास्ता गरेको भन्दै प्रदेश सम्मका सबै संसद सदन अवरुद्ध गर्ने हिजो निर्णय गरेको हो। आजका सबैजसो पत्र पत्रिकाहरूले खबर छापेका छन्। आजका पत्र पत्रिकाहरूमा डाक्टर केसीले कतिपटक अनसन कुन प्रधानमन्त्रीको पालामा लिए भन्ने लेखाजोखा सहितको खबर पनि छापिएको छ। 185 पटक डाक्टर केसी अनसनमा बस्नु भएको छ। त्यसमध्ये सबभन्दा धेरै शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला अनसन बसेको देखिएको छ, पत्र पत्रिकाहरूमा छापिएको छ।
नेपालमा मेडिकल कलेज कम भएको भनेर नयाँ खोल्न होडबाजी चलिरहेको छ, तर चलिरहेका कलेजले विद्यार्थी पाइरहेका छैनन्। वीरगंजमा सञ्चालित नेशनल मेडिकल कलेजले नेपाली विद्यार्थी नपाएपछि भारतबाट ओसारेको छ, तर नियम विपरीत भारतीय विद्यार्थी ल्याएको विषय अदालतसम्म पुगेको छ। अझ जनकपुरको जानकी मेडिकल कलेजले त भारतीय विद्यार्थी समेत नपाएको 35 सीट खाली राखेको छ। त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिएका कलेजका लागि चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएम महाराजगंज र काठमाडौँ विश्वविद्यालयले सम्बन्ध दिएका कलेजका लागि स्कूल अफ मेडिकल साइन्स धुलीखेलले प्रवेश परीक्षा लिने गरेका छन्।
यता त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिएका कलेजमा पढ्न चिकित्सा शिक्षा अध्ययन संस्थान आईओएम महाराजगंजले प्रवेश परीक्षा लिन्छन्। विद्यार्थी नेपाली होस् कि विदेशी, आईओएम को प्रवेश परीक्षा पास गर्नुपर्छ र न्यूनतम 50% अंक ल्याउनुपर्छ। तर उत्कृष्ट अंकका आधारमा नेपाली र विदेशी विद्यार्थीको छुट्टा छुट्टै सूची बनाइन्छ। मेडिकल कलेजले विद्यार्थी पाएनन्, प्रवेश परीक्षा नै नदिएका भारतीय विद्यार्थी भर्ना शीर्षकमा आजको नयाँ पत्रिकामा खबर छापिएको छ।
प्रबुद्ध समूह इपीजीले नेपाल भारत खुला सीमा व्यवस्थित गर्न नागरिक परिचय पत्र जारी गर्नुपर्ने प्रस्ताव दुवै देशका सरकारलाई गरेका छन्। इपीजी बैठकमा भारतीय पक्षले सीमा क्षेत्रमा हुने आतंककारी गतिविधि, असुरक्षा, उग्रवाद, अवैध व्यापार, आउजाउ नियन्त्रण गर्न परिचय पत्र लागू गर्ने प्रस्ताव राखेको थियो। सीमाका 70 भन्दा बढी चेक पोइन्टबाट आवतजावत गर्दा फोटोसहितको परिचय पत्र बोक्ने प्रणाली विकास गर्नुपर्ने भारतको जोड छ। परिचय पत्रको प्रस्तावसँगै सीमामा दैनिक जीवन र सांस्कृतिक सम्बन्धमा पनि असर पर्ने चिन्ता बढेको छ। सीमा वरपरको जीवनबारे अध्ययन गरिरहेकाहरू परिचय पत्र लागू गर्दा सर्वसाधारणको जनजीवनमै असर पर्ने बताउँछन्। आप्रवासी नेपालीबारे जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएका केशव बस्याल सीमाको सामाजिक सद्भाव खलबल्याउने गरी परिचय पत्रको अवधारणा आएको टिप्पणी गर्नुहुन्छ। 1950 को सन्धिका 4वटा बुँदा परिमार्जनको सिफारिस गरिएको छ। सीमामा स्टिम्प म्याप अनुसारकै 10 गजा क्षेत्रको प्रस्ताव पनि गरिएको छ। नेपाल भारत सीमामा अब परिचय पत्र लागू गर्नुपर्ने इपिजीको प्रस्ताव देखियो। आजको कान्तिपुर दैनिकमा चन्द्रशेखर अधिकारीले खबर लेख्नु भएको छ।
किसानलाई सरकारले सिधै अनुदान दिने बजेटको व्यवस्था सार्वजनिक भएसँगै चिनी उद्योगीले किसानलाई दिने भाव घटाएका छन्। जेठ 16 गतेदेखि नै उखुको भाव घटे पनि सरकारले दिने भनेको अनुदान किसानले पाएका छैनन्। सरकारले गत वर्षका लागि उखुको मूल्य प्रति क्विन्टल 536 रूपियाँ निर्धारण गरेको छ। चिनी उद्योगीहरूले भने प्रति क्विन्टल 465 रूपियाँको दरले रकम भुक्तानी गरेको उखु उत्पादक महासंघले जनाएको छ। भ्याट फिर्ताको बहानामा चिनी उद्योगीहरूले कम भुक्तानी दिएका छन्। महासंघका अध्यक्ष कपिल मुनि मैनालीले भन्नुभयो, न्यूनतम मूल्य प्रति क्विन्टल 536 रूपियाँ भए पनि 465 रूपियाँको दरले रकम भुक्तानी गरेका छन्। महासंघका अनुसार करिब 7 अर्ब रूपियाँ भन्दा बढी भुक्तानी बाँकी छ। उद्योगीले उक्त रकमबाट पनि घटाएर भुक्तानी गर्ने सूचना टाँसेका छन्। उखुको भाव घट्यो, अनुदान पाएनन् शीर्षकमा राजु चौधरीले आजको कान्तिपुर दैनिकमा समाचार खबर छाप्नु भएको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा विदेश गएका युवाका समस्या र समस्याको समाधान कसरी?
दूतावासले सानोभन्दा सानो पहलमा पनि किन उद्धार कार्य गर्न सकिरहेको छैन?
फोन गरे पनि हुन्छ, इमेल गरे पनि हुन्छ, घरका मान्छेले आएर यहाँ निवेदन दिए पनि हुन्छ। उहाँहरूलाई हामी तुरुन्तै रेस्क्यु गर्नुपर्ने अथवा उहाँहरूको उद्धार के गर्नुपर्छ हामी त्यो एक्सनमा जान्छौँ।
रुकुममा जीप दुर्घटना, 7 जनाको मृत्यु। पर्वत र गोरखामा घर पुरिए। बजेट सक्न विदेश भ्रमणमा कर्मचारी, प्रधानमन्त्रीको निर्देशन लत्याइयो लगायतका खबर बाँकी नै छन्। साझा खबर सुन्दै गर्नुहोला।
महिला मैत्री समावेशी ठूलो स्वरूप देशैभरि फैलिएको युवा परिषद बिना ब्याज ऋण दिने उद्यम विकासमा युवा विचार मन्थन गराई देशमा लगाउने हो। युवा नमुना गाउँ नगर हामीले बनाउने हो। युवा परिषद युवालाई सघाउन सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन, सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा, राष्ट्रिय युवा परिषद।
घर बनाउँदा भूकम्प प्रतिरोधी बनाउनुपर्छ। प्राविधिकहरूका अनुसार जग्गा छनौटमा पनि ध्यान दिनुपर्छ। सरकारले भूकम्प प्रभावित तथा भूकम्प प्रभावित जिल्लामा
ओहो, नमस्कार है हरिदाई।
ओहो, नमस्कार वडा अध्यक्षजी, यी यता मुढामा बस्नु न।
बनेका घरहरू प्राविधिक हिसाबले गर्ने प्राविधिकहरू पनि खटाइएको।
ल, रेडियोमा पनि भूकम्प प्रतिरोधी घर बनाउने विषयमा कार्यक्रम आइरहेछ त। अनि हरिदाई, घर बनाएर त सकिन लागेको छ नि हैन?
हजुर, सकिन आँट्यो, अब प्राविधिकले हेर्न चाहिँ बाँकी छ।
राम्रो गर्नुभएछ दाइ। म पनि यसो चाहिँ के कति घरहरू बने, कस्तो कस्तो ठाउँमा बने भनेर हेर्दै हिँडेको। अब हाम्रो वडाले विपद र जलवायु उत्थान योजना बनाउनु परेछ के हरि दाइ?
ए तर
बुझ्नु भएन। यो भनेको के हो भने नि हरि दाइ, हाम्रो वडामा बाढी, पहिरो, भूकम्प, खडेरी, चट्याङ, पानीजन्य रोग अथवा अरू कुनै विपदको जोखिम छ छैन भनेर अध्ययन गरी योजना बनाउनु पर्छ। अब सबै वडावासीको सहभागितामा यस्तो योजना बन्छ। अब पहिलो चरण चाहिँ यसो गाउँ पनि डुलिने, कुरो पनि बुझिने भएकोले मै हिँडेको।
ए।
कमन फिडब्याक प्रोजेक्ट र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो cinnetwork.org र मोबाइल एप अखोराप CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। चालु आर्थिक वर्षको बजेट मार्फत पश्चिम सेती जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने घोषणा गरेको सरकारले फेरि एकपटक चिनिया कम्पनी गुहार्ने भएको छ। गत जेठ 15मा चालु आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले पश्चिम सेती बनाउन स्वदेशी पुँजी लगानी गर्ने घोषणा गर्नुभएको थियो। तर हिजो बेलुकी बसेको लगानी बोर्डको बैठकले त्यो सम्भव हुन कठिन रहेको र चिनिया कम्पनीलाई बोलाउने निर्णय गरेको छ। बोर्डको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली रहनु भएको छ। त्यसैगरी ऊर्जामूलक परियोजनाको लगानी ओह्रिँदा मुलुकमा वैदेशिक लगानीको प्रतिबद्धता 266% बढेको छ। वैदेशिक लगानी दर्ता गर्ने उद्योग विभागको तथ्याङ्क अनुसार अघिल्लो वर्षभन्दा गत वर्ष 40 अर्बभन्दा धेरैको प्रतिबद्धता आएको छ। आजको नागरिक दैनिकमा खबर छापिएको छ।
स्थानीय प्रशासनले नदीको सतह र धार नै परिवर्तन गर्ने गरी क्रसर सञ्चालन गर्न रोक लगाएको छ। तर सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 12 बाहुनेपाटीमा रहेको पाल्चोकी my infrastructure प्राली र पाल्चोकी माई रोडा ढुङ्गा प्रालीले इन्द्रावती नदीबाट नियम विपरीत बालुवा उत्खनन गरिरहेको स्थानीयले गुनासो गरेका छन्। रेडियो सिन्धु सिन्धुपाल्चोकबाट दीपक खत्रीको रिपोर्ट।
बाउनेपाटीमा रहेका दुईवटा क्रसरले 10 दिनदेखि राति 10 बजेदेखि बिहान 4 बजेसम्म इन्द्रावती नदीबाट बालुवा निकालिरहेका छन्। आफूहरूको धानबाली समेत मिचेर अवैधानिक रूपमा नदीबाट बालुवा निकालिरहेको स्थानीयको गुनासो छ।
सानो सानो साबुनले निकाल्ने हस्पिटललाई चाहिँ पुलिसले लगेर तिनीहरूलाई चाहिँ निकाल्नु दिँदैन। अब यो स्काइबोर्डरवाला चाहिँ ट्रक्टरवाला चाहिँ ल्याएर आएर रातभरि निकाल्छन्, तर उनीहरूको लागि चाहिँ पुलिसले पनि केही गर्दैन भन्दैन। धान रोपिराखेकै ठाउँमा धमाधम निकालिरहेका छन्।
मेलम्ची नगरपालिकाले इन्द्रावती नदी किनारबाट जथाभावी बालुवा उत्खनन गर्न रोक लगाएको छ। तर क्रसरले जथाभावी बालुवा उत्खनन गरे पनि यसमा नगरपालिकाले चासो नदिएको स्थानीयको गुनासो छ।
हाम्रो घर पनि नजिकै छ अनि मुनिपट्टि नै अलिक धेरै धेरै गहिरो बनाउँछन्। 10 बजेदेखि त बिहान 4 बजीसम्म नै चलाउँछ सर, चलाउन त राति दिउँसो चाहिँ बर्खालाई हामीले छेक्या हो क्यारे, अनि राति राति निकाल्ने। पुलिसलाई फोन गर्दा पनि खै उठाउनुहुन्न पुलिसहरूले। सोध्या खोलामा भेटेर जति पनि निकाल्ने हो, हामीलाई आदेश दिएको छ माथिबाटै भन्छन् सर।
माथिबाट भने कसले आदेश दिएको रहेछ अरे?
के नगरपालिकाले आदेश दिएको अरे भन्छन्, के जान्नु।
रातभरि स्काभेटर मार्फत नदी उत्खनन गरेर बालुवा संकलन हुने गरेको स्थानीयले बताउँदै गर्दा मेलम्ची नगरपालिकाका प्रमुख डम्बर अर्याल भने आफूलाई जानकारी नभएको बताउनुहुन्छ।
त्यो कुरा त हामी कहाँ उजुरी आउनु पर्यो, भन्न पर्यो, अनि नै कुरा हुन्छ। खोइ त हामीलाई चाहिँ सूचना गर्दैनन्।
मेलम्ची नगरपालिकाका प्रमुख अर्यालले यस विषयमा खुलेर प्रतिक्रिया दिन चाहनु भएन। जिल्ला समन्वय समितिले बर्खाको समय खोलामा क्रसर चलाउन रोक लगाएको छ। मेलम्ची नगरपालिकाले पनि क्रसर सञ्चालनका लागि लिखित अनुमति दिएको रेकर्ड समन्वय समितिमा छैन। जिल्ला समन्वय समितिका प्रमुख कृष्ण गोपाल तामाङ प्रशासनको आँखा छलेर हुने यस्ता गतिविधि रोक्न स्थानीयले नै सहयोग गर्नुपर्ने बताउनुहुन्छ।
कोही कसैले त्यो पाखुरो देखाएर त्यहाँ काम गरिरहेको पुलिस प्रशासनले त्यहाँ चाहिँ तुरुन्तै एरेस्ट गर्नु जरुरी छ। त्यो गरिएन भने त्यो भोलि समस्या हुन्छ। त्यहाँ नजिक भएको पुलिस प्रहरीहरूलाई शुद्ध समस्या होइन। सूचनाको आधारमा हामीले जसले सूचना दिइरहेको छ, सूचनाको आधारमा हामीले अनुगमन गर्ने कुराहरूलाई त्यहाँ हामी लागिरहेका छौँ।
इन्द्रावती नदी किनारमा रहेको आधा दर्जन क्रसरले बालुवा, ढुङ्गा, गिट्टी झिकेर बनाएको खाल्डोले नदीको स्वरूप कुरूप बनाएको छ। Deepak Khatri, CIN, radio Sindhu, Sindhupalchok.
Rukum पूर्वको सिस्ने गाउँपालिका 5मा हिजो अपराह्न जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ, 4 जना गम्भीर घाइते भएका छन्। सदरमुकाम रुकुमकोटबाट धौला पैरातर्फ जाँदै गरेको लु 1 ज 2573 नम्बरको जीप मध्य पहाडी लोकमार्ग अन्तर्गत धारापानीमा दुर्घटना भएको थियो। त्यसैगरी पर्वतको जलजला 8 लत्ती स्थित बरानटोटमा पहिरोले घर पुरिएको छ। घर पुरिँदा 5 जनाको मृत्यु भएको छ। त्यसैगरी गोर्खाको शहीद लखन गाउँपालिका 6 अधेरी गाउँमा पहिरोले घर पुरिँदा 3 जनाको मृत्यु भएको छ। बागलुङ बुर्तिबाङ बजारमा एक दर्जन घर पुरिएका छन्। पर्वतकै कुस्मा नगरपालिका 11 स्थित जहरे खोलोले बगाउँदा त्यही ठाउँका 60 वर्षीय मणिराम विकको समेत मृत्यु भएको छ। त्यसैगरी कैलालीमा 2 बालबालिकाको डुबेर मृत्यु भएको सामुदायिक रेडियोहरूले खबर पठाएका छन्।
साझा खबरमा अब तपाईँको विचार, गुनासो तथा टिप्पणी सहितको हेलो सीआईएन गीता चिमोरियाबाट।
काभ्रेको तेमाल गाउँपालिका 5 का शिशिर श्रेष्ठले आफ्नो वडामा खानेपानीको समस्या भएको भन्दै हेलो सीआईएनमा गुनासो राख्नु भएको छ। हाम्रो फेसबुक पेजमा उहाँले लेख्नु भएको छ, हाम्रो गाउँमा पानीको समस्या भएको लगभग 5-6 वर्ष भन्दा बढी भइसक्यो। गाउँ नजिकै एउटा पानीको मुहान छ, तर त्यो पानीको मुहान धनीले हामीलाई पानी दिँदैनन्। भोट माग्न आउँदा नेताहरूले हामी पानीको विवाद मिलाएर छिट्टै नै पानीको समस्या हटाउँछौं भनेर गएका थिए, तर अहिलेसम्म पनि फर्केर आएका छैनन्। कहिले समाधान हुन्छ होला पानीको समस्या? हामीले यस विषयमा तेमाल गाउँपालिकाका उपाध्यक्ष दुर्गा माया तामाङलाई सोधेका थियौं।
खानेपानीको त समस्या छ होइन। खानेपानीको नै लागि हामीले 1 करोड गाउँपालिकाबाट पनि विनियोजन गरेको छ यसपालि। त्यो 1 करोड चाहिँ कस्तो भने एक घर एक धारा भन्ने अभियान हो हाम्रो। बृहत सुक्खा क्षेत्र खानेपानी आयोजनाको कार्यक्रम पनि चलिरहेको छ होइन, त्यसकै टार्गेटको लागि हो। अनि वडाबाट पनि हामीले त्यो प्राथमिकीकरणको आधारमा आवश्यकता भएकै ठाउँमा चाहिँ खानेपानीको लागि राखिएको छ। मैले गाउँपालिकाबाट वडाबाट कसरी समन्वय गर्दाखेरि चाहिँ सहज हुन्छ, म त्यो गर्नेछु।
रौतहटका शम्भुदास डाक्टर गोविन्द केसीले आफ्नो लागि नभएर नागरिकका लागि अनसन बसेकाले माग पूरा गर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनुहुन्छ।
प्राध्यापक डाक्टर गोविन्द केसी आफ्नै सिंगल माग मागेको छैन, सारा नेपालको लागि माग मागेको छ भने अब किन गर्दैन सरकारले, यो गरिदिनु।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो ठाउँको विकास निर्माण, परिवर्तन, समस्या वा समसामयिक विषयमा आफ्ना विचार तथा प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ। साथै हाम्रो Facebook page community information network CIN र ट्विटर ह्यान्डल @CIN साझा खबरमा मेन्सन गरेर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ।
अब विदेशका खबर। प्रतिस्पर्धाको नियम तोडेको आरोपमा दोषी पाइएपछि युरोपियन युनियनले गुगललाई 5 अर्ब डलर जरिवाना तिर्नुपर्ने फैसला गरेको छ। 3 वर्षको अनुसन्धानपछि युले गुगलमा त्यो आरोपकामा दोषी ठहर गर्दै जरिवाना तोकेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाले गर्ने भनेको निशस्त्रीकरणमा कुनै हतार नरहेको बताउनु भएको छ। निशस्त्रीकरणका लागि उत्तर कोरियाले काम गरिरहेको र त्यो काम पूरा हुने विश्वास आफूलाई रहेको पनि उहाँले बताउनु भएको छ। अनि थाइल्याण्डको उत्तरी क्षेत्र चिराइङ स्थित गुफाबाट उद्धारपछि अस्पताल भर्ना भएका 12 बालक र उहाँहरूका प्रशिक्षक बुधबार हिजो सकुशल घर फर्किएका छन्।
अब खेल खबर। विश्व क्रिकेटको मक्का मानिने इङ्ल्यान्डको लर्ड्समा हुने त्रिकोणात्मक T20 series र नेदरल्यान्डमा नेदरल्यान्ड्स विरूद्ध हुने पहिलो आधिकारिक एक दिवसीय क्रिकेट सिरिज खेल्न नेपाली राष्ट्रिय टिम आज युरोप भ्रमणमा निस्किँदैछ। दुई महत्वपूर्ण खेलका लागि आज त्यसतर्फ प्रस्थान गर्ने तयारीमा रहेको नेपाली टोलीले दुवै प्रतियोगितामा राम्रो नतिजा निकाल्ने योजना बनाएको छ। यता नेपाली राष्ट्रिय टोलीबाट सबैभन्दा लामो समय खेल्ने क्रिकेटर शक्ति गौचनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गर्नुभएको छ। शक्तिले नेपाली टोलीको लर्ड्स र नेदरल्याण्ड्स भ्रमणपछि घरमै हुने अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेर अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गर्नुभएको हो।
वैदेशिक रोजगारीमा गएका युवाहरूका समस्या र त्यसको समाधान कसरी गर्न सकिन्छ, रेडियो रिपोर्ट, कुराकानी, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी छन्। साझा खबर सुन्दै गर्नुहोला।
पन्यु देऊ न। होइन सुनेनौ, ढिँडो मस्काउन पन्यु देऊ भनेको।
सुनेको भए यति जोडले कराउनु पर्थ्यो र? ए लिए भइगयो नि। कति दिनदेखि दुवै कान पाकेर पिप बग्ने, नसुन्ने, चिलाउने, डम्माउने हुँदा नि धन्न काम गरी भन्नु त कहाँ हो कहाँ, अझ कराउने।
खै नजिक आऊ त, मैले त स्वाङ पारेको होला भन्ठानेको नि। सरी बुढी,
सरी गर्ने मन पर्यो अनि खुरुक्क मलाई अस्पताल लैजाने।
ल हिँड।
म तिमीलाई पोखराको हरियो खर्क अस्पताल लैजान्छु। अनुभवी स्वदेशी तथा विदेशी डाक्टरहरूले अत्याधुनिक औजार तथा मेसिनद्वारा त्यहाँ कानको परीक्षण तथा औषधि उपचार गर्छन्।
कानको सफाई, सुनाइको परीक्षण तथा परामर्श, speech therapy, physiotherapy, occupational therapy, छाला तथा कुष्ठरोग, मेरुदण्ड पक्षघात, हाडजोर्नी तथा नशा सम्बन्धी शल्यक्रियामा सस्तो र गुणस्तरीय सेवाका लागि आइएनएफ नेपाल, हरियो खर्क अस्पताल पोखरा। फोन नम्बर 061 43 10 15।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब वैदेशिक रोजगारीमा गएका युवाका समस्या र तिनको समाधान। वर्षेनी झण्डै 50,000 युवा रोजगारी खोज्दै विदेश जान्छन्। विदेशीएका मध्ये 93% युवा खाडी मुलुक जान्छन्। काम गर्ने सिलसिलामा आइपरेका समस्याहरू हामीसँग सुनाएका छन्। हामीले समस्या समाधानको उपाय खोजी गरेका छौं। सृजना बरालको रिपोर्ट।
काभ्रेका 52 वर्षीय जैन कुमार लामा 20 वर्षदेखि साउदी अरबमा काम गर्नुहुन्छ। साउदीमा बसेर काम गर्नु उहाँको बाध्यता हो।
नेपाली युवाहरूलाई स्वदेश फर्काउने अभियान चलाओस्। वैदेशिक रोजगारमा गएका युवाहरूलाई, ती युवाहरूलाई नेपालमै कहिलेसम्म फर्किने बाटो बनाउनुहुन्छ?
जैन कुमार जस्ता धेरै युवाहरूको प्रश्न यही नै हो। विदेशीएका युवाहरूलाई स्वदेशमा नै फर्काउन सरकारको योजना के छ? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता प्रकाश दाहाल।
नेपाल सरकारले वैदेशिक रोजगारीबाट फर्केकाहरूले आफूमा भएको सिप प्रमाणीकरण गराउने एउटा परीक्षा लिन्छ सिटिइभीटीले। त्यहाँ गएर सिप प्रमाणीकरण गरायो भने आफ्नो सिपसँग सम्बन्धित व्यवसाय गर्नलाई 10 लाखसम्म ऋण दिने व्यवस्था गरेको छ।
कमाउने आशमा विदेशीएका युवाहरूको समस्या कति हुन् कति? कम्पनीबाट ठगिने, सम्झौता गरे अनुसारको काम नपाउने, काम पाए सम्झौता अनुसारको तलब नपाउने र कतिपय युवाहरू विदेशमा नै अलपत्र पर्ने गरेका छन्। प्युठानका रमेश सापकोटा।
त्यहाँ पीडा पाउनुभएका जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यहाँको दूतावासले व्यवस्था गरेको जस्तो देखिन्छ। दूतावासले सानोभन्दा सानो पहलमा पनि किन उद्धार कार्य गर्न सकिरहेको छैन?
कामको सिलसिलामा विदेशमा अलपत्र पर्दा दूतावासले सहयोग नगरे के गर्न सकिन्छ? वैदेशिक रोजगार विभागका निर्देशक तथा प्रवक्ता उद्धव रिजाल।
घर परिवारका जो सदस्यहरू छन् त्यो सदस्यहरू मार्फत यो विभागमा हामीलाई यहाँ आएर भन्ने हो भने हामी उहाँहरूलाई तुरुन्तै रेस्पोन्स गर्छौँ। दोस्रो चाहिँ इमेल एड्रेसमा सोझै पनि उहाँले गुनासो राख्न सक्नुहुन्छ। वेबसाइट चाहिँ www.dofe.gov.np हो। मेरो नम्बर 9851180566 हो। मेसेजै मात्रै गरे पनि हुन्छ, फोन गरे पनि हुन्छ, इमेल गरे पनि हुन्छ, घरका मान्छेले आएर यहाँ निवेदन दिए पनि हुन्छ। उहाँहरूलाई हामी तुरुन्तै रेस्क्यु गर्नुपर्ने अथवा उहाँहरूको उद्धार के गर्नुपर्छ हामी त्यो एक्सनमा जान्छौँ।
खाडी मुलुकको लागि सरकारले फ्री भिसा फ्री टिकट लागू गरेको छ, तर अहिले पनि दुबई जानका लागि युवाहरू 1.5 लाख तिर्न बाध्य छन्। सिन्धुपाल्चोकका 25 वर्षीय कृष्ण बहादुर ठकुरी।
मैले 1,30,000 तिरेर म दुबई गएको। फर्स्टमा चाहिँ हामीलाई वेटरको लागि भनेर छानियो, एप्लाई पनि गरियो, पैसा पनि बुझाइयो। फ्लाइटको टिकट लिने दिन चाहिँ हामीलाई ब्रिफिङमा के भन्यो भने उहाँ गएर तपाईँहरूले भाँडा पनि माझ्नुपर्ने हुन्छ, टोयलेट पनि सफा गर्नुपर्ने हुन्छ।
फ्री भिसा फ्री टिकट लागू नगराउने मेनपावर कम्पनीलाई सरकारले के गर्छ त? वैदेशिक रोजगार विभागका महानिर्देशक भुवन आचार्य।
व्यक्तिहरूले एकदम विभागमा आएर आफूले पैसा बुझेको प्रमाण छ भने त्यो पनि प्रमाण राख्ने, भनेको काम, भनेको सुविधा, भनेको कम्पनी, भनेको तलब पाएन भने विधिवत हिसाबले कुन म्यान पावरबाट गएको हो त्यो म्यान पावरलाई हामी प्राथमिकताका साथ कारबाहीमा अगाडि बढाउँछौँ।
सरकारसँग वर्षेनी 1,50,000को हाराहारीमा युवाहरू विदेशी नै गरेको तथ्याङ्क छ, तर कति युवा अलपत्र पर्छन्, कति फर्किएर आउँछन् भन्ने तथ्याङ्क भने सरकारसँग छैन। सृजना बराल, CIN, Kathmandu.
अब केही खबर संक्षेपमा। काठमाडौँ प्रधानमन्त्री कार्यालयको निर्देशन अवज्ञा गर्दै कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका कर्मचारीको जम्बो टोली भारत भ्रमणमा गएको छ। भारत भ्रमणमा जानेहरूमा द्वितीय श्रेणीका 14 जना र 24 जना कर्मचारी आर्थिक वर्ष अन्त्य हुन 4 दिन अघि 28 असारमा भारत गएका हुन्।
नेपाली कांग्रेसभित्र सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीचको आन्तरिक विवाद मिलेको छ। सरकार विरुद्धको गतिविधिमा एकमत भए पनि यी दुई गुट बीच पार्टीको आन्तरिक गतिविधिमा विवाद थियो। मस्यौदा समितिमा बस्ने नेताको नाम पौडेल पक्षले आज उपलब्ध गराउने भएसँगै आजै विधान मस्यौदा समिति गठन हुने सम्भावना रहेको छ।
प्रधानमन्त्री कार्यालयलाई पार्टी कार्यालयका रूपमा चलाइएको छ। अहिले नेकपाका सबै कामहरू प्रधानमन्त्री कार्य निवासमा भइरहेका छन्। सत्ताको नेतृत्व गरिरहेका हरेक दलले यसअघि पनि बालुवाटारलाई पार्टी कार्यालयका रूपमा चलाउने गरेका छन्।
जलवायु परिवर्तनका कारण इन्फ्लुएन्जा भाइरसले छिटो स्वरूप परिवर्तन गर्न थालेका छन्। यस्ता भाइरस सधैँ एक नासका हुँदैनन्। भाइरसले बनोट परिवर्तन गरेपछि पहिले बनाएको औषधिले काम गर्दैनन्, विशेषज्ञ डाक्टर समीर कुमार अधिकारीले भन्नुहुन्छ।
र वैदेशिक रोजगारीमा जाने युवाको संख्या घट्दै गइरहेको छ। पछिल्लो पटक 15% घटेको तथ्याङ्क बाहिर आएको छ।
हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको जीवनशैलीसँग जोडिएको एउटा सन्देश। गर्मीमा जिउ गन्हाउने, खुट्टा गन्हाउने समस्या छ भने के गर्ने?
दुईटा तिनवटा कुराहरू गर्नुपर्छ। एउटा त आफ्नो अहिले जहाँ पनि पाइन्छ कागती, पानी अनि त्यसपछि पुदिना हालेर खानुहोस्। त्यसले चाहिँ तपाईँको शरीरमा पानीको पनि परिपूर्ति गर्छ, भिटामिन सी पनि जान्छ र पुदिनाले चाहिँ पेटलाई पनि एकदम राम्रो गर्छ। त्यसैले यो पानी, पुदिना र कागती नबिर्सिनुहोस्। अनि अर्को कुरा के छ भने यसरी चाहिँ गर्मी भएर हिँड्दाखेरि कतिजना मान्छेहरूको चाहिँ एकदम जिउ गनाउने, पसिना गनाउने, खुट्टा गनाउने हुन्छ। त्यो खुट्टा गनाउने मान्छेहरूले एउटा त त्यो मोजा दिनदिनै फेर्नुपर्छ र सुतीको मात्रै लगाउनुपर्छ। बढी त्यो गनाउनेहरूले चाहिँ बेलुकातिर राति सुत्नुभन्दा अगाडि मोजा फुकाएर हरेक दिन फेर्नुपर्छ। मोजा फुकालेर राखिसकेपछि त्यो खुट्टालाई चाहिँ पानीमा अनि अलिकति कागती हालेर अथवा भिनेगर हालेर अनि अलिकता नुन हालेर मजासँग खुट्टालाई सफा गर्नुहोस्। त्यसले चाहिँ खुट्टा बनाउने कम हुन्छ। अनि नुहाउँदाखेरि नुहाउने पानीमा अलिकता कागती हाल्ने। कतिजनाको चाहिँ एकदम काखी गनाउँछ, कागती पानी खान्छौँ, त्यो कागतीको जुन बोक्रा हुन्छ त्यो चाहिँ काखीमा अनि अलिक बढी पसिना आउने ठाउँमा चाहिँ तपाईँहरूले दल्नुहोस्।
जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेतीको यो सन्देशसँगै मुख्य मुख्य खबर फेरि एकपटक।
प्रदेशका संरचना मिचेर केन्द्रमै राख्ने प्रदेश सरकारले लगाए मनोमानी कर। चिकित्सा शिक्षा विधेयक विवाद, कानून निर्माणदेखि स्वास्थ्य सेवा समेत प्रभावित।
नेपाल भारत सीमा क्षेत्रमा परिचय पत्र लागू गर्न दुवै देशको सरकारलाई इपिजीको प्रस्ताव। उखुको भाउ घट्यो तर किसानले अनुदान पाएनन्। पश्चिम सेती फेरि चिनिया कम्पनीलाई दिने सरकारको निर्णय।
रुकुममा जीप दुर्घटना, 7 जनाको मृत्यु। पर्वत र गोरखामा घर पुरिए। बजेट सक्न विदेश भ्रमणमा कर्मचारी, प्रधानमन्त्रीको निर्देशन लत्याइयो।
प्रतिस्पर्धाको नियम तोडेको आरोपमा ईयूद्वारा गुगललाई दोषी ठहर, 5 अर्ब जरिवाना। निशस्त्रीकरणका लागि कुनै हतार नभएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई।
र एक दिवसीय क्रिकेट सिरिज खेल्न नेपाली राष्ट्रिय टोली आज लन्डन जाँदै, राम्रो नतिजाको योजना। क्रिकेटर शक्ति गौचनद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा।
साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। रवि मिश्रले नयाँ पत्रिका दैनिकमा बनाएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा इन्टरनेटको मूल्य बढाइएको छ। इन्टरनेटको मूल्य बढाएपछि त्यो कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ प्रधानमन्त्री केपी शर्मा ओली जस्तै देखिने व्यक्ति इन्टरनेटमा केही कुरा हेरिरहेका छन्। इन्टरनेटमै केही कुरा हेरिरहेको अवस्थामा पछाडिपट्टिबाट एकजनाले त्यो के हो भनेर सम्झाइरहेका छन्। माथि यस्तो लेखिएको छ, इन्टरनेटमा गाली गरेछन् हजुर, ए गरून् गरून्, सरकारकै आम्दानी बढ्ने हो, गरून्।
हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम 20 पछि बिहे प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।